ओइ गाइज, सेतो छ गाइज, कसम भनेको। ओइ आयो आयो। चाहनुहुन्छ भने भन्नु होला प्लिज, म तपाईँको घरमा पुर्याइदिन्छु। अनि के भने म चाहिँ अब बाटी बाट लाग्दैछु। ओ गाइज, BMW guys, मैले के भेटेँ। ओए गाइज, यो चाहिँ मेरो गाइज, भन्न चढ्नु त मिलेन, त्यही भएर म चाहिँ फर्किँदैछु गाइज। ओ उहाँ फेरि यसो गरेर फेरि फर्किँदैछु गाइज। यो मेरो ट्र्याक्टर यहाँ छ गाइज, फाइनली भेटिसकेको छु गाइज। मैले 10 करोडमा किनेको ट्र्याक्टर यो चाहिँ मेरो हो क्या गाइज, सिङ्गल पिस हो। ओ मेरो अङ्कल पर रहेछ गाइज, यसलाई त म छोड्दिनँ। मेरो भाइ तिमी कहाँ थियौ गाइज? ओइ भाइ तिमी नकुद न यार। म चाहिँ फाइनली यो ट्याङ्की धाराको ओह्रालो जाँदैछु। यो चाहिँ म गाइज अब ओह्रालो किन जाँदैछु भन्दाखेरि अब ट्याङ्की धारा जाँदाखेरि त ओह्रालै जानुपर्छ गाइज, त्यही भएर म चाहिँ ओह्रालो जाँदैछु। अनि यहाँनिर चाहिँ ट्याङ्की धारामा के हुन्छ गाइज तपाईँलाई थाहा छ? म तपाईँलाई कसैले थाहा नहुने कुरा भन्छु, ट्याङ्की धारामा पानी हुन्छ। यो कुरा तपाईँहरूलाई पनि थाहा थिएन, त्यही भएर म चाहिँ अहिले यहाँ हिँड्दैछु गाइज। म यहाँदेखि उफ्रिदिउँ नउफ्रिउँ मर्छु म, त्यही भएर चाहिँ अब म ट्याङ्की धारा कट्टु तानेर कुद्दैछु। यो गाइज अहिले म जाँदैछु। फाइनल म ट्याङ्की धारा पुगिसकेँ। म चाहिँ गाइज, ट्याङ्की धाराको वापस देखाउँछु तपाईँलाई। त्यो चाहिँ ट्याङ्की। अनि हामी छ धारा। सो गाइज, यहाँ चाहिँ पानी थाप्दै हुन्छ हाम्रो
राति कति बजी अरे?
रात गाइज। यहाँनिर चाहिँ म ट्याङ्की धारामा चाहिँ यहाँ बस्न आँटेको छु, किनभने हामी यहाँनिरदेखि चाहिँ उकालो फेरि जाँदैछौँ। अनि यहाँनिर चाहिँ सन्जोग दाई चाहिँ 100 के स्पिडमा उकालो अब ढुकचिक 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 गर्दै कट्टु तान्दै हिँड्दै हुन्छ। एउटा चाहिँ यहाँ चाख देखाउँदैछ गाइज, यसको चाहिँ बक्सर पनि झन्डै देख्यो होइन गाइज। अनि प्रकाश दाई चाहिँ यहाँनिर गाइज सेन्टीमा।
भयो हो माथि भाइले त एउटा उयो जस्तो पो भन त हौ। गर्लफ्रेन्डलाई जे सुनाउ
सो हामी चाहिँ उकालोमा साइकलिङ हान्दा हान्दा गएर फेरि आइपुगेको छौँ बल्ल बल्ल रोडमा।
साइकलिङ होइन तेरो कपेर पक्ने
र गाइज म चाहिँ अहिले रोडमा आएर चाहिँ यहाँ बसिराखेको छु। अनि यहाँ चाहिँ यो कमिलाहरू चाहिँ मलाई बोलाउँदै रहेछ गाइज, बिगन दाइ भन्दै रहेछ। अब म सुन्दिनँ गाइज, त्यही भएर हिँड्दैछ। तेरो गाइज। ओ गाइज, यहाँनिर त कस्तो युनिक बाटो रहेछ गाइज। ओए गाइज, यो त युनिक बाटो रहेछ क्या यहाँनिर त रोडको भित्तामा। म चाहिँ युनिक बाटोबाट निस्केर फेरि जाँदैछु
राति भात को को खाने भने यो मिनी
गाइज। तपाईँ के खानुहुन्छ भन्नुहोस् गाइज, अर्डर लुक, तपाईँ के खान चाहनुहुन्छ गाइज? अर्डर now cash. अनि गाइज मैले बाइक यो पार्क गरिराखेको छु गाइज। अब गाइज रातिभर हिँड्नु होइन त्यस्तै गरेर फेरि ढिक्चिक ढिक्चिक हान्दै त्यो चाहिँ जाँदैछु गाइज क्या। अनि गाइज सो गाइज यहाँ चाहिँ पहिरो लडेको छ। अनि यहाँ माथि चाहिँ भूतहरू टर्च छ, यहाँ चाहिँ एकदम हन्टेड प्लेस होइन। अनि अहिले हामी चाहिँ त्यहाँ चाहिँ जाँदैछौँ गाइज। म तपाईँहरूलाई के देखाउँ, तपाईँलाई यतातिर चाहिँ टर्च छ। अनि यहाँ चाहिँ प्रायः राति मान्छे पनि हिँड्दैन, लाइटहरू केही छैन। गाइज यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले, केही छैन, कालो न कालो छ। अब हामी चाहिँ हिँड्दैछौँ गाइज। भागो गाइज, कुकुर पनि डरले भाग्यो क्या गाइज, त्यहाँ देख्न सक्नुहुन्छ। कुकुर पनि डरले भाग्यो गाइज, कुकुर पनि डरले भाग्यो गाइज। ओ कुकुरले पनि अनि हामी फेरि फर्किँदैछौँ हन्ड्रेड प्लेसदेखि। दाइ तपाईँले कस्तो फिल भयो?
कविन दाइ पो लुक्नु
सो गाइज मैले चाहिँ यहाँ मियाउ भेटेको छु, मियाउ खक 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 खक। सन्जोग दाइले भेटिसक्नु दाइ,
भाइ गाह्रो छ बोक्नु सको होइन क्या, गाह्रो भयो क्या यहाँ। एक केजी नै मासु घटे जस्तो पनि भयो।
तपाईँले कस्तो भयो?
सो हामी चाहिँ फाइनल ट्याङ्की धारा छोडेर घरतिर फर्किँदैछौँ। अनि यहाँनिर बाटोमा चाहिँ अब हामीले भूत आन्टीहरूलाई भेट्यौँ भने चाहिँ डेटिङ बस्ने होइन गाइज। अनि अब के भन्नु अरू त अब अरू अरू भन्छु होइन गाइज। र बाटोमा जाँदा जाँदै मैले के भेटेँ भने यहाँ चाहिँ स्विमिङ पुल रहेछ क्या guys, swimming pool, wow, oh nice swimming pool. अब this swimming pool, I am थरिङ guys, I am under the water guys, I am under the water guys. Guys यहाँ चाहिँ यस्तो पानी छ guys, I am under the water guys. म चाहिँ स्विमिङ गर्दै जाँदैछु नि guys, I am under the water. Yes guys, guys म चाहिँ स्विमिङ हान्दैछु। वाउ, नेपालमा यही हो क्या गाइज, फाइदा भनेको चाहिँ के भन्दाखेरि नेपालमा स्विमिङ पुलै धेरै हुन्छ गाइज। ओइ what is this? Oh guys, अमेरिकाको लन्डन ब्रिज।
यो चाहिँ मेरो पुरानो स्कुलमा स्कुललाई यस्तो चोच्छु भनेको, यस्तो सपना चोच्ने सपना छ क्या, यस्तो कुट्नु मन लागेको थियो यहाँको सरहरूलाई, यस्तो रिस उठाएको छ।
सरको नाम पनि भन्देऊ न भाइ।
एउटा त अनुज भट्टराई, अनि एउटा अरूहरूको लागि नभन्नु, मेरो रेस्पेक्टिभ टिचरहरू पनि धेरै छ, त्यति साह्रो पनि नाच्न नकाटौँ क्या, मेरो ओल्ड स्कुल हो।
गाई त्यहाँ चाहिँ अमला छ। अनि गाई चाहिँ कसैले नखानु होला, किनभने भरे फेरि होइन गाइस, अब अमला खायो भने अमिलो हुन्छ नि त, त्यही भएर कसैले नखानु होला गाइस। तपाईँको नेगेटिभ माइन्ड रहेछ क्या, त्यस्तो सोच्ने होइन नि त। सो गाइस रातिको 2 बजी यस्तो मेहनती बोयहरूले मैले आज मात्र देखाएको छु गाइस। ला गाइस चाक पनि दुख्न थाल्यो। अब म पछाडि देखाउने छु गाइस। हो गाइस, यो चाहिँ स्पिकर हात गाउँको एउटा सोझो थियो भने गाइस, किनभने म मुकेश अम्बानी त होइन नि त, त्यही भएर यो बोला छैन गाइस। यहाँ चाहिँ रहेछ गिटी क्या गाइस। ओ गाइस अब म चाहिँ यहाँदेखि कलेज जान्छु, कतिवटा ढुङ्गा चाहिन्छ भने भन्नुहोस् गाइस, म घरमा दिन्छु। चाहिँ ढुङ्गा छ। अब म चाहिँ फेरि उकालो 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 जाँदैछु। Then तपाईँ यो भ्लगमा के भन्न चाहनुहुन्छ?
मेरो लान चम्किरहेको पानी पकाइदिएर हामी के लागि मेहनत गयो।
यस
मेरो टिमको मेम्बरहरू देखाउँछ।
उत्तम, यस प्रकाश, यो के भन्नु तपाईँ के भन्नुहुन्छ?
बास्कोटा।
अनि तपाईँ के भन्नुहुन्छ? लौडे भन्छ चाहिँ। अब हामी चाहिँ फाइनली यहाँनिर आइपुगेको छौँ। यहाँनिर चाहिँ हाम्रो मेहनती दाईहरू हुनुहुन्छ सोझो। अनि अब चाहिँ हामी यहाँनिरदेखि घरतर्फ लाग्दैछौँ। एकचोटि बाई भनिदिनु त। यस अब हामी चाहिँ फाइनली घर पुग्यौँ। अब यो भ्लगलाई म यतिमा एन्ड गर्न चाहन्छु। अनि तपाईँले अब अर्को भ्लग हेर्नको लागि चाहिँ फेरि के गर्नु भन्दाखेरि बिफोर भ्लगलाई सब्सक्राइब गर्न नबिर्सिनु होला गाइस। अनि म चाहिँ मकैबारी हुँदै हुँदै फेरि जाँदैछु। And thanks for watching this video.